दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र। मैले तपाईहरुलाई दुर्योग श्रृङ्खला बताउने क्रममा आज मैले लिएर आएको छु शुक्र र राहुको युतिबाट बन्ने लम्पट दुर्योग फल तथा समाधान उपाय भनेर आज मैले लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू आगामी दिनमा अवश्य लिएर आउनेछु। अब म तपाईलाई मैले अस्ति नै भनिरहेको थिएँ, राहुदेवले प्रत्येक ग्रहसँग युति बनाउनु भयो भने एउटा दुर्योग बनाउनुहुन्छ। त्यसै क्रममा शुक्रदेवसँग बनाउँदाखेरि यो हामीले यसलाई लम्पट योग अथवा यसलाई चरित्रहीन योग भनेर भन्दछौँ। त्योभन्दा अगाडि म तपाईँलाई के भन्छु भने कुनै पनि जातक जातिका एकदमै धार्मिक परिवार, अनुशासित परिवार, एकदमै सभ्य परिवारमा जन्मेको छ भने शुक्र र राहु हुँदैमा यो चारित्रिक रूपमा कमजोरी हुने अथवा चरित्रहीन अथवा लम्पट हुन्छन् भन्ने कुरो ग्यारेन्टी हुँदैन। यो एउटा ज्योतिषीय एउटा शास्त्रीय रूपमा शास्त्रले भनेको कुरा मैले बताइरहेको छु। तर के हुन्छ भने यो भएको यदि शुक्र राहुको लम्पट योग छ भने चाहिँ जातकको चाहिँ मनमा काम वासनाको विचारहरू, भोग विलासको विचारहरू अथवा नराम्रो नराम्रो विचारहरू चाहिँ अवश्य आउनेछ। यति चाहिँ पक्का हो। तर एक्सन गर्ने र विचार आउनु, विचार भने अवश्य उत्पन्न हुन्छ, तर एक्सनमा गर्ने नगर्ने भन्ने जातकको कस्तो देशकाल परिस्थिति अनुसार ज्योतिष भर पर्ने भएको हुनाले कस्तो परिवेशमा हुर्केको छ, जातक जातिकालाई कस्तो अनुशासन सिकाइएको छ, कस्तो आचरणमा हुर्केको छ भनेर त्यसले एकदम निर्धारण गर्दछ। तर कुनै पनि परिवार एउटा आचरणहीन परिवारमा छ र शुक्र र राहुको युति छ भने के बुझिन्छ भने जातक चरित्रहीनको बाटोमा चाहिँ अग्रसर छ भन्ने कुरो कुण्डली अध्ययन गर्दाखेरि अवश्य थाहा हुन्छ। त्यसै कारणले यस युति छ भन्दैमा, आफ्नो कुण्डलीमा छ भन्दैमा आफूमाथि शङ्का, आफ्नो जीवनसाथीमाथि शङ्का भने नगर्नुहोला। यसले एउटा विचार मात्रै उत्पन्न गराउने हो। अब एक्सन गराउने नगराउने भन्ने कुरो त्यसको जातक कस्तो परिवेशमा हुर्केको छ त्यसले अथवा त्यसले कतिको त्यो कुन परिवेशमा कस्तो संस्कारमा हुर्किएको छ भन्ने कुरोले पनि यसलाई असर भन्ने अवश्य गर्दछ। अब यति भन्दै म अब यो एउटा कस्तो भने शुक्र र राहु भएको एकदम अब यो युति हुँदा कस्तो हुन्छ, कहाँ कुन कहाँ कहाँ हुँदाखेरि चाहिँ अलिक नराम्रो हो त भन्ने कुरो म बताउँछु। यदि तपाईँको लग्न भावमै यदि शुक्र र राहुको युति छ भने जातक जातिका एकदम आकर्षक व्यक्तित्वको धनी हुन्छ। म त्योभन्दा अगाडि के भन्छु भने अब शुक्र र राहु युति नै छ भने जातक चाहिँ आफ्नै चरित्रबाट पतन हुन्छ, एकदम सम्भावना बढिरहन्छ। नैतिक मूल्य मान्यतामा जातकको कमी आउँदछ। मर्यादाको जातकले सीमा तोडेर अनैतिक सम्बन्धहरू बनाउने त्यस्तो सम्बन्धतिर लाग्ने हुन्छ। अब यो चाहिँ देशकाल परिस्थिति अनुसार मैले अघि नै भनेको छु, भर पर्ने कुरो पनि हो। अब यदि यो शुक्र राहु यदि लग्नमै छ भने जातकको व्यक्तित्व यति आकर्षक हुन्छ कि एकदम जातकले सम्मोहक गर्छ क्या, जातक जातिकाले एक अर्कालाई एकदमै हेर्दा व्यक्तित्व तपाईँलाई लाग्छ नि यो एकदम कोही बाटोमा हिँड्दैछ केटा अथवा केटी, तपाईँको झट्ट आँखा पर्छ, एकदम एउटा हिँडाइ लचक छ। बुझ्नु, शुक्र र राहु लग्नमा छ भने त्योभन्दा आकर्षक व्यक्तित्व नै हुँदैन क्या यस पृथ्वी लोकमा भने बुझ्नु होला। त्यति सम्मोहक गर्छ जातकलाई, जातक जातिकालाई एक अर्कालाई। अनि नराम्रो विचारहरू उत्पन्न हुने, जातकलाई बढी काम वासनाको विचार बढी आउने। अब यस्तो शुक्र राहुको स्थितिमा अझै मङ्गलको दृष्टि छ भने चाहिँ र जातक चाहिँ अलिकति जातकलाई खुकुलोपन छोडिदियो भने जातक अवश्य 100% चरित्रहीन हुन्छ। मङ्गलको दृष्टि चाहिँ शुक्र र राहुमा परेको छ भने कुनै पनि दृष्टि बुझ्नुहोस्, त्यो भनेको आगो बलिरहेको ठाउँमा पेट्रोल पर्नु सरह मानिन्छ। जातक खुलेआम मङ्गलको दृष्टि छ भने खुलेआम चरित्रहीन हुन्छ क्या, सबैलाई थाहा भई भई, गोप्य रूपमा होइन कि भित्री भित्री आफ्नो लुकेर होइन कि बाहिर खुलेआम सबैलाई थाहा भई भई पनि जातक चरित्रहीन हुन्छ भनिन्छ। अब यो चाहिँ लग्न भावमा हुँदा अनि पञ्चम भावमा, लग्न भावमा भयो भने त्यो जातकको व्यक्तित्वमै जोडिहाल्यो। पञ्चम भाव भनेको प्रेम भाव हो, प्रेमबाट धोका हुने, प्रेममा धोका दिने भाव पनि भइहाल्यो। सप्तम भाव भनेको आफ्नो जीवनसाथीको भरोसायोग्य नहुने। अब सप्तम भावमै शुक्र राहु यदि छ भने बुझिहाल्नु होला, राहु भनेको कालपुरुषको एउटा भ्रम, एउटा डिजायर हो क्या, यो भनेको अनएक्सपेक्टेड डिजायर हो, यो फुलफिलै हुँदैन। अनि शुक्र भनेको काम वासना भोग, शुक्र भनेको कालपुरुषको सुख, भोग विलास, मोजमस्ती, एउटा यौन सुख हो भने राहु भनेको अनलिमिटेड डिजायर हो।
अब यसको युति भएपछि बुझ्नु होला न के हुन्छ भन्ने कुरो तपाईँलाई मैले भन्नै पर्दैन, त आफै थाहा पाइहाल्नुहुन्छ। अनि सप्तम भावमा आफ्नो जीवनसाथीसँग सन्तुष्ट नहुने हुन्छ। अब अष्टम भाव भनेको गुप्त भाव हो। सबैभन्दा खतरनाक भनेको जुनै पनि युति खराब युति अष्टम भावमा छ भने सबैभन्दा खतरनाक हुन्छ। यो भनेको यहाँ नदेखेको दुनियाँ अदृश्य भाव हो, यहाँभित्र के हुन्छ भन्ने कुरो थाहा हुँदैन। यो एकदम गुप्त भाव हो, गुप्त रूपमा जातकको सम्बन्ध हुन्छ भनिन्छ। अनि बाह्रौँमा भनेको बेडरुमको भाव हो। तपाईँहरूको बेडरुमको भावमा शुक्र राहु भएपछि यो पनि यसलाई राम्रो मानिँदैन। के बुझ्नुपर्छ भने तपाईँले यो तपाईँको जातक आफ्नो जीवनसाथीकोमा छ भने ओ म यस्तो कुरामा त्यो सेन्सिटिभ हुनुपर्दो रहेछ है भन्ने कुरो तपाईँहरूले बुझेर आफै एक अर्कामा अन्डरस्ट्यान्डिङ हुनुभयो भने यो फेरि एकदम दाम्पत्य जीवन सुख भने अवश्य चल्छ। अब यो युति हुँदैमा जातक खराबै हुन्छ भन्न सकिन्न। मैले अघि नै भनेको छु, जातक कुन अवस्थामा कुन परिवेशमा हुर्केर आएको छ, उसले कस्तो नैतिक शिक्षा पाएको छ, धार्मिक छ कि छैन, गुरु ग्रह देवगुरु बृहस्पतिको अवस्था कुन कुन छ त, के छ त, त्यसले अवश्य निर्धारण गर्दछ। अब यसको मैले युति त बताइहालेँ। अब यसको उपाय के हुन्छ त भन्ने कुरो हो। अब एउटा कुरा सुरुमा के भनिहाल्छु भने तपाईँको मन भनेको भोजनबाट, जस्तो भोजन गर्नुहुन्छ त्यस्तै मन हुन्छ भनिन्छ। अनि तपाईँले खानपिनमा चाहिँ एकदम नियन्त्रण राख्न जरुरी छ। एकदम सात्विक सादा शाकाहारी भोजन गर्नुभयो भने यो युतिमा यो त्यसै 30-40% कमी आइहाल्छ। अनि यस्ता शुक्र राहु भएका युति भएका जातक जातिकाले स्त्री र पुरुषको सम्मान गर्न अति जरुरी छ। स्त्री पुरुषको सम्मान अति जरुरी छ। चन्द्रमाको प्रकाशमा बस्ने यस्ता जातक चाहिँ चन्द्रमा लागेको दिन पूर्णिमाको आसपास बाहिर निस्केर यसो चन्द्रमाको आसपास घुम्ने, एकदम चन्द्रमाको प्रकाशमा 2-4 घन्टा बस्न भयो भने एकदम राम्रो मानिन्छ। अनि सूर्यदेवलाई नियमित जल अर्पण गर्न अति आवश्यक छ। सूर्यदेव भनेको अनुशासन हो। अब यसलाई शुक्र राहुलाई हाम्रो चरित्रलाई भनेको नियन्त्रण गर्ने क्या, आफै अनुशासनमा बस्ने उपाय नै त्यति हो, अर्को उपाय नै छैन। चरित्र भनेको आफूले कन्ट्रोल गर्ने हो, आफूले नियन्त्रणमा रहने हो। त्यसैले आफै कन्ट्रोल, सेल्फ कन्ट्रोल भएपछि यो दुर्योगबाट हामी बच्न सक्छौँ। यसले हामीलाई नैतिक पतन, समाजमा बेइज्जती गर्नबाट अवश्य यो अनुशासनले जोगाउनेछ। अनि सूर्यदेवलाई नियमित जल अर्पण गर्ने भनेको छु मैले। सूर्यदेवलाई नियमित जल अर्पण गर्नु भने अन्य कुनै पनि उपाय गर्न आवश्यकै छैन। यो सूर्यदेवलाई जल अर्पण गर्ने उपाय एकतिर, अन्य सबै उपाय अर्कोतिर भन्ने मानिन्छ। अनि यो शुक्रदेव र राहुदेव चाहिँ एउटै लग्नमा कारक मानिनु भएको हुनाले ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ क्या तपाईँले। यसका वैदिक मन्त्रहरू तपाईँले जप गरेको खण्डमा यस युतिले पनि तपाईँलाई सकारात्मक रिजल्ट अवश्य दिनेछ। अब यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँ पनि आफ्नो जन्मकुण्डलीमा आफ्नो के भन्छु भने एउटा के तपाईँलाई जानकारी गराउँछु भने तपाईँहरूको नानी बाबुहरूको जन्मकुण्डलीमा यदि शुक्र र राहुको युति छ, उनीहरू बिस्तारै हुर्किँदैछन्, बढ्दैछन् र संस्कार पनि तपाईँहरूलाई राम्रै दिनुहुन्छ तर उनीहरूले लिइरहेका छैनन् भनेको मान्दैनन् भने बुझ्नु होला। एक्लै एक्लै नछोड्ने, एकदम सतर्क हुने, यस्ता कुरामा तपाईँहरूले अति ध्यान दिन अति आवश्यक छ। संस्कार संस्कृति एकदम राम्रो दिनु होला। तपाईँको नानी बाबुको जन्मकुण्डलीमा शुक्र र राहुको युति छ भने धार्मिक संस्कार, सोच, धर्म कर्ममा बच्चैबाट लगाउनु भएको खण्डमा पछि गएर पनि जातक जातिका नैतिक रूपमा पतन हुने र त्यस्तो चरित्रहीन काम हुने उनीहरूले गर्ने छैनन्। तर के बुझ्नु होला, शुक्र र राहुको युति छ भने उसको मनमा एउटा काम वासनाको चाहना चाहिँ अवश्य उत्पन्न हुन्छ। तर त्यसलाई कन्ट्रोल गर्न तपाईँले सानैदेखि सिकाउनु भयो, स्वयंमा राख्न सिकाउनु भयो भने जातक जातिका आफ्नो नानी बाबुहरू आफ्नो चरित्रहीनबाट अवश्य बच्नेछन्। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू आगामी दिनमा अवश्य लिएर उपस्थित हुनेछु भन्दै आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, हामीलाई माया गर्नुहोला, हामीसँग जोडिएर रहनुहोला। हवस् त, नमस्कार।